हेलो एभ्रिवान, यो चाहिँ 2026 जनवरी 3को पिकनिकको भिडियो हो। यो पिकनिक चाहिँ स्पेसली मम्मी चाहिँ इन्टरनेसनल एकाडेमीबाट चाहिँ अर्गनाइज गर्नुभएको थियो। अनि उहाँहरू चाहिँ हाम्रो सेन्से, सेन्से भनेको चाहिँ टिचर्स हो है। त्यसपछि हामी आफ्नो बसतर्फ लाग्यौँ। बस चाहिँ तिनवटा रिजर्भ गर्नुभएको थियो, किनभने हामी स्टुडेन्टहरू पनि धेरै थियौँ। 90देखि 95को एराउन्डमा गएको थियौँ हामी स्टुडेन्टहरू। बसमा चढ्ने बित्तिकै हामीले एकदमै रमाइलो गर्न थाल्यौँ। पिकनिक जाँदाखेरि यतिको रमाइलो भएन भने त कामै छैन, होइन र? साथीहरू पनि एकदमै मिल्ने, एकदम फ्रेन्डली थियो अनि एकदमै रमाइलो गर्ने खालको। मैले पनि एकछिन नाचिदिएँ। बिहानको टाइम हो, नाच्दाखेरि जिउ पनि तातिने। सबैजना रमाइलो गरेर नाच्यौँ। साथीहरू थाकिसकेपछि, नाच्दा नाच्दा थाकिसकेपछि आफ्नो आफ्नो सिटमा गएर चाहिँ एकछिन रेस्ट गर्नुभयो। उहाँ चाहिँ निदाउनु भएछ बिचरा, मादल बजाउँदा बजाउँदा थाक्नु भएछ। त्यसपछि चाहिँ पानी र बिस्किट खायौँ। हामीसँग कुनै पनि अप्सन थिएन अरू केही चिज खानुको लागि, भोक पनि लागिरहेको थियो। पछाडिको बसमा चाहिँ अरू स्टुडेन्ट र सेन्सेहरू आउँदै हुनुहुन्थ्यो। फाइनली हामी चाहिँ चितलाङमा पुग्यौँ। हाम्रो पिकनिक चाहिँ चितलाङमै थियो। चितलाङ चाहिँ एकदमै रमाइलो ठाउँ र एकदमै राम्रो राम्रो भ्यू देख्ने ठाउँ थियो। अनि उहाँ चाहिँ हाम्रो गाक्कोको सबैभन्दा राम्रो सेन्से। त्यसपछि चाहिँ हामीले ब्रेकफास्ट गऱ्यौँ। हामी नेपालीहरूको बानी, चियासँग ब्रेकफास्ट नगरेसम्म त चित्तै नबुझ्ने, चिया नखाइकन त चित्तै नबुझ्ने। त्यसपछि चाहिँ ब्रेड थियो, अन्डा थियो, अनि ससेजहरू थियो, अनि खायौँ। त्यसपछि हामी आफ्नो गेमको तर्फतिर लाग्यौँ। गेम खेल्दा चाहिँ एकदमै रमाइलो भइरहेको थियो। म पनि खेल्छु भनेर खेलेको, मैले त हाँडी त फुटाइदिएँ। अनएक्सपेक्टेड, म त फर्स्ट भइदिएँ, नसोचेको कुरा। त्यसपछि मैले नाचेर एकछिन प्रस्तुत देखाएँ साथीहरूको अगाडि। यो रिसोर्टलाई पनि thank you भन्न चाहन्छु, किनभने हामीलाई यति धेरै माया र केयर गरिदिनु भयो। अनि यो चाहिँ हाम्रो प्राइज हो है। अघि जुन गेम खेलेर जितेको थियो नि, त्यसकै प्राइज हो। अनि साथी र मैले चाहिँ देखाएको फ्यान्टा र कोक। अनि त्यसपछि हामीले चाहिँ दिउँसोको खानातिर लाग्यौँ। खाना खाँदा पनि एकदम रमाइलो भइरहेको थियो। साथीहरूसँग बसेर खाना पाउँदाखेरि धेरै छुट्टै मजा आउँदो रहेछ। त्यसपछि हामी चाहिँ खानी खोलातिर, कुली खोला, कुलेखानी, सरी, कुलेखानीतिर लाग्यौँ। कुलेखानी भनेको चाहिँ मैले फर्स्ट टाइम गएको हो, सुन्न चाहिँ सुनेको थिएँ। त्यहाँ पुग्ने बित्तिकै म सरप्राइज भएँ। My God, हाम्रो काठमाडौँ पनि यति राम्रो ठाउँ छ, नसोचेको कुरा। Thank you so much भन्न चाहन्छु मम्मीजीलाई। यो चाहिँ हाम्रो नाइट भ्यू हो। यो बेलामा चाहिँ हामी कुलेखानीबाट चाहिँ फर्केर चाहिँ रिसोर्टमा आइसकेको थियो। हाम्रो डिनर टाइम पनि भइसकेको थियो। डिनर खाँदै थियौँ हामी साथीहरू सबैजना, गफ गर्दै रमाइलो गर्दै धेरै रमाइलो भइरहेको थियो। खाना खाइसकेपछि घर जानुभन्दा अगाडि पनि हामी एकछिन नाच्यौँ। घर जानुभन्दा अगाडि पनि हामी नाच्नु त जसरी पनि पर्छ, पिकनिक हो नि त। रातिको टाइम भइसकेको थियो, 7-8 बजिसकेको थियो। साथी चाहिँ थाकेर सुत्दै थियो। अरू साथीले चाहिँ सुत्नु हुँदैन, पिकनिक भएपछि त नाच्नुपर्छ भनेर भन्दै थियो। यो भिडियोहरू चाहिँ मेरो लागि एकदम मेमोरेबल र एकदम स्पेसल छ। अनि हामी चाहिँ अब घर फर्किनतर्फतिर लाग्यौँ। घर फर्किँदाखेरि हामीले बसमा पनि एकदमै रमाइलो गऱ्यौँ, एकदमै रमाइलो गऱ्यौँ। रमाइलो गर्दा गर्दै कुन टाइममा म निदाएछु मलाई त अत्तो पत्तो नै भएन। जब म ओर्लिने टाइम भयो तब बल्ल मेरो आँखा खुल्यो अनि म सरप्राइज भएँ, यति चाँडै आइपुगेँ। मैले त रमाइलो गर्दा गर्दा थाहा पनि भएन समय कति चाँडै बितिसकेछ भनेर। सबैजनालाई बाबाई गरेर म चाहिँ निस्केँ। अर्को साथीले चाहिँ मलाई किन बाई नगरे भनेर भन्दै थियो, अनि मैले उसलाई पनि बाई गरेँ, राम्रोसित जानु भनेर भनेँ। अनि उहाँहरू चाहिँ मेरो साथी। आजको पिकनिक कस्तो भयो भनेर सोद्धाखेरि एकदमै रमाइलो भयो भनेर भन्दै हुनुहुन्थ्यो। अनि अर्को साथीले चाहिँ इनड्राइभ बुक गर्दै हुनुहुन्थ्यो, उहाँ पनि इनड्राइभ बुक गरेर जानुभयो र म पनि इनड्राइभ बुक गरेर आएँ।